म यति बेला भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यालय परिसरमा छु। यस भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख डाक्टर बालकुमार श्रेष्ठ कोरोना भाइरस कोभिड-19बाट सङ्क्रमित भई लामो समय उपचार गराउनु पर्ने अवस्था आयो। यद्यपि उहाँले कोरोनालाई पराजित गर्नुभयो। 40 दिनसम्म लामो हस्पिटलमा रहेर उहाँले कस्तो दुःख पाउनुभयो, कस्तो भयो, कोरोना भाइरस के रहेछ त, भुक्तभोगी भएको अनुभव हामीले यहाँ आज सेयर गर्न चाहन्छौँ। त्यसलाई म आज यस कार्यालय परिसरमा आएको छु। कोरोना भाइरस कोभिड-19बाट उहाँले भोग्नुभएको व्यथा कथा व्यथालाई समेट्ने प्रयास गर्नेछु। म यति बेला भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यालय परिसरमा छु र मसँग हुनुहुन्छ डाक्टर बालकुमार श्रेष्ठ, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यालय प्रमुख हुनुहुन्छ। साथसाथै उहाँ वरिष्ठ पशु विकास अधिकृत पनि हुनुहुन्छ। डाक्टर साहब, सर्वप्रथम तपाईँलाई कोभिड-19 कोरोना भाइरसबाट पराजित गर्न सक्नु भाइरसलाई, त्यसलाई बधाई दिन चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, तपाईँले सामाजिक सञ्जाल फेसबुकमा पनि लेख्नुभयो, 40-40 दिनसम्मको लामो लडाइँपछि मैले पराजित गर्न सकेँ भनेर धन्य धन्य 50 दिनको हस्पिटलको बसाइ रहनु पर्यो भन्नुभयो। त्यस बसाइको क्रममा यहाँले भोग्नु भएको अनुभवहरू आदान प्रदान गरिदिनुहोस् न।
धन्यवाद। म चाहिँ सर्वप्रथम सुरुको स्टेजबाट भन्न चाहन्छु यसको।
हजुर।
सुरुमा ज्वरोहरू आइसकेपछि म चाहिँ यहीँ होम आइसोलेसनमा बसेँ झन्डै झन्डै एक हप्ता जति।
हजुर।
त्यसपछि एक हप्ता चाहिँ तपाईँको ज्वरो नै कम नभइसकेपछि 101, 102 भन्दा तल फरेनहाइटभन्दा तल ज्वरो नघटिसकेपछि लास्टमा चाहिँ पछि गएर चाहिँ अलिकति श्वास प्रश्वासमा नै अलिकति अप्ठ्यारो भइसकेको अवस्थामा चाहिँ म चाहिँ हस्पिटल पुगेँ।
हजुर। हजुर। अनि डाक्टर साहब, यो तपाईँलाई त्यति बेला ज्वरो आउँदा कोरोना लागिसक्यो भन्ने शङ्का थियो कि थिएन?
यस्तो भयो, ज्वरो आइसकेपछि म तपाईँको 5 दिनमा पछि चाहिँ तपाईँको PCR टेस्टको लागि चाहिँ म हस्पिटल गएँ, पोखरा गएँ।
हजुर।
त्यसपछि PCR दिएको भोलिपल्ट त्यसको चाहिँ रिजल्ट आएर पोजिटिभ देखियो होइन।
हजुर।
तर ज्वरो आउँदा नै म आइसोलेसनमा बसिसकेको थिएँ।
हजुर। सर, यो जीवनको अनुभवको क्रममा धेरैचोटि ज्वरो पनि आउँछ हामीलाई, त्यो ज्वरो र कोरोनाको ज्वरोमा चाहिँ कस्तो फरक अनुभूति गर्नुभयो?
किन हो, अब यस्तो छ कि ज्वरो मलाई पनि अब अरू बेलामा सामान्य ज्वरो आउने रुगाखोकी सामान्य नै लाग्थ्यो होइन।
हजुर।
त्यतिखेर चाहिँ म चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको ज्वरो आउँदा पनि खानपिनमा चाहिँ खासै तपाईँको कमी आउँदैन थियो। जतिखेर पनि म खाइदिने, खाएर नै त्यसलाई चाहिँ निर्मूल पार्ने तरिकाको मेरो भइरहेको थियो पहिला पहिला पनि।
ए अँ
तर यसपल्ट कस्तो भयो भने तपाईँ ज्वरो आएपछि मलाई जब 4-5 दिनपछि त मेरो मुखमा चाहिँ अब केही खानै नरुच्ने अवस्था आयो होइन।
ए हजुर।
तपाईँको चाहिँ स्वादै थाहा नपाउने, अनि त्यसपछि तपाईँको नाकले पनि गन्धहरू थाहा नपाउने त्यस्तो अवस्था आइसकेपछि त लगभग लगभग यसको सिम्टमले नै अब हामी चाहिँ यो अब धेरै भोगिराख्यौँ यत्रो महिनासम्म। हामी यसको सिम्टम लक्षणहरू के कस्ता हुन् भन्ने कुरा हामीले पढ्दै र सुन्दै पनि आइरहेको अवस्थामा यो हिसाबले चाहिँ अब यो कोरोना नै हुनसक्छ भन्ने चाहिँ भयो। र टेस्ट गरिसकेपछि यसको कन्फर्म पोजिटिभ भइसकेपछि ज्वरो मात्रै थियो सुरुको चरणमा होइन।
हजुर।
ज्वरो अनि मैले ब्लड टेस्ट पनि गराएको, तर ब्लडमा सबै नर्मलाइज देखिरहेको थियो, नर्मलै थियो। तर श्वास प्रश्वासमा नै मेन प्रब्लम आइसकेपछि हस्पिटल जानुपर्ने आवश्यकता भयो होइन। निकै अप्ठ्यारो श्वास प्रश्वासमा भन्ने।
हजुर। सरले अलिकति सामाजिक सञ्जालमा व्यक्त गरे अनुसार 40-40 दिन त धेरै लामो भयो।
यस्तो भयो, मलाई चाहिँ अब कोभिड पोजिटिभ भएर हस्पिटल गइसकेपछि यसलाई चाहिँ सिभियर कोभिड भनियो।
हजुर।
मेरो उस केसमा चाहिँ सिभियर कोभिड भयो होइन। कोभिड पनि अब नर्मल खालको 2-3 दिनमा चाहिँ सिम्टम देखेर निको भइरहेको अवस्था पनि छन्। त्यस हिसाबले मान्छेहरूले यसलाई सामान्य पनि सोचिरहेको अवस्था पनि हो होइन। र मेरो केसमा चाहिँ अब चाहिँ असामान्य जस्तो भनौँ न, अब युथ पनि छ अनि मान्छेहरूले देख्दाखेरि यस्तो भर्खरको मान्छेलाई कसरी यस्तो सिभियर हुनसक्छ भन्ने जस्तो पनि लाग्छ। तर लागिसकेपछि यो के हो रहेछ भन्ने कुरो चाहिँ त्यहीँ गएपछि आफूलाई अनुभव गरिसकेपछि यसले चाहिँ यो चाहिँ अलिकति खतरनाकै रहेछ भन्ने पनि बुझियो। र हस्पिटल गइसकेपछि त्यहाँको स्थिति देख्दा झनै अझै भयावह लाग्यो हेर्नुहोस् है।
हजुर।
अब त्यहाँ चाहिँ हस्पिटलको चाहिँ आइसियुमा भर्ना भइयो।
आइसियुमा चाहिँ झन्डै 2-3 दिनसम्म चाहिँ अक्सिजनमै बसियो। त्यसपछि चाहिँ बिस्तारै चाहिँ अक्सिजनबाट चाहिँ आउट भयो।
सर, त्यहाँ अन्य बिरामीहरूसँग पनि भेट भयो होला, संवाद पनि भयो होला, कस्तो कस्तो अवस्थाका बिरामीहरू भेट्नुभयो? कतिपयको मृत्यु समेत भयो कि देख्नुभयो कि देख्नु भएन?
अब म त्यहाँ आइसियुमा बस्दै हजुरको के भयो भने अब त्यहाँ चाहिँ साइडमै नजिकै बसेको छ, आफूले देखि देखि मान्छेहरू चाहिँ मृत्युवरण गरिरहेको अवस्था देखियो। हेर्नुहोस् है, म त्यहाँ हस्पिटलमा झन्डै म 22 दिन बसेँ।
ए हजुर।
त्यसमध्ये चाहिँ 10 दिन चाहिँ आइसियुमै नै बसेँ। त्यतिखेर बस्दाखेरि झन्डै 8 जनाको मृत्यु चाहिँ अब आँखै अगाडि देखियो। हेर्नुहोस् है, अब आइसियुमा बस्दा आफू पनि त्यस्तो निरीह अवस्था हुँदाखेरि पनि अब मृत्यु देखिरहेछ, आफू त्यहीँ आडमै सँगै सुत्नु परेको छ होइन।
हजुर।
झन्डै चाहिँ अर्को दिनसम्म चाहिँ त्यो चाहिँ सबलाई त्यहीँ राखिरहेको अवस्था हुन्थ्यो होइन। त्यो देख्दा चाहिँ झनै होइन आँगै सिरिङ्ग हुने अथवा त्यस्तो भनौँ न अलिकति चाहिँ हताश जस्तो भएको चाहिँ महसुस हुन्थ्यो भने
यद्यपि हजुरले आत्मबललाई कसरी उच्च पार्नुभयो?
अब त्यो देख्दा पनि अब साथीभाइहरू सबै आफन्त इष्टमित्रहरूले चाहिँ होइन फोनमा म आफैले पनि आफैलाई चाहिँ अब यो चाहिँ सुरुको स्टेजमा चाहिँ मैले पार गरिसकेपछि मलाई लाग्यो कि तपाईँको सुरुको केही कुनै एक क्षण चाहिँ मलाई पनि लागेको थियो, मलाई म पनि एकदम निरीह जस्तो अवस्था अथवा मलाई पनि एकदम अप्ठ्यारो होइन, म पनि कता कता हराइसकेको कि जस्तो फिल पनि भइरहेको थियो। तथापि मैले चाहिँ आफैले आफैलाई चाहिँ कन्ट्रोल गरेर आफैले आफैलाई चाहिँ आत्मविश्वासका साथ साथीभाइहरूले सबैले चाहिँ होइन आफन्तहरूले सबैले फोन कल गरिराख्नुहुन्थ्यो। तथापि मैले चाहिँ म चाहिँ ठिक छु भन्दै चाहिँ यसरी चाहिँ गरिरहेको थिएँ। र आडैमा भएका कोही अलिकति चाहिँ तपाईँको ठिक हुँदै गएकाहरूले पनि त्यसलाई चाहिँ एउटा ढाडस दिने खालका कुराहरू गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ आत्तिनु हुन्न भन्ने चाहिँ यसको मेन थियो। पहिला पनि हामीलाई लागिरहेको थियो होइन, आत्तियो त अब हामी चाहिँ अप्रोच विभिन्न मान्छे चाहिँ हताश भयो, आत्तियो भने चाहिँ शरीरमा विभिन्न नकारात्मक त्यो केमिकल्सहरू होइन त्यस्तो खालको पनि उत्पन्न हुने होइन, त्यसले गर्दा पनि मान्छेलाई अझै सिरियस बनाउने पनि हुन्छ भन्ने हामीले जानिराखेको बुझिराखेको कुरो पनि हो।
हजुर।
र त्यस हिसाबले हामी आत्तिनु हुँदैन भन्दा भन्दै पनि हामी कोही कुनै क्षणहरू त्यस्ता हुन्छन् कि होइन आत्तिन पर्ने अथवा आत्तिने भनौँ न, त्यो स्वयं आत्तिने खालको पनि हुन्छन्। तथापि आफैले आफैलाई त्यसलाई चाहिँ संयम गराउँदै त्यो चाहिँ स्थितिबाट चाहिँ पार गरियो सुरुको चरणमा भने। पछि चाहिँ 3-4 दिनपछि चाहिँ कस्तो भयो भने अब आफू चाहिँ अब यति भएपछि त अब चाहिँ ठिक भयो भन्ने फिल भइसकेपछि होइन आफैले आफैलाई त्यसपछि चाहिँ साथीभाइहरूलाई पनि फोन गर्न लाग्यो, म ठिक छु भन्न थालियो।
हजुर।
त्यसपछि चाहिँ साइडमा अथवा आफ्नै नजिकका भएका चाहिँ बिरामीहरूलाई पनि आफूले सक्दो चाहिँ त्यसपछि केयरहरू गरिदिने होइन। किन भन्दाखेरि त्यहाँ चाहिँ हस्पिटलमा तपाईँको कस्तो हुन्छ भने अब 3 टाइम मात्रै आउने सेड्युल हुन्छ डक्टर नर्सहरूको, त्योभन्दा बाहेक चाहिँ उहाँहरू पनि त्यति आउनुहुन्न।
हजुर।
त्यहाँ जो चाहिँ अलिकति एक्टिभ भइसकेको छ, अलिकति सहज भइसकेको अवस्थाको बिरामीले चाहिँ अन्य अलिक सिरियस टाइपकोलाई चाहिँ हेल्प गर्ने, अक्सिजनहरू लाउनलाई, खानापिनालाई होइन, दिसा पिसाब गराउनलाई हेल्प गर्ने, त्यो काम पनि त्यहाँभित्र बस्दा गरियो होइन।
तर सञ्चार माध्यममा विभिन्न कुराहरू आए, अध्ययन पनि गरियो र स्वयं भुक्तभोगी हुँदाखेरिमा चाहिँ के फरक रहेछ, सोचे जस्तो भयो कि भएन, होइन यो जटिलै खालको हो जस्तो लागेको थियो कि थिएन?
अनि यस्तो बाहिर जति होइन हामी साथीभाइहरू सोच्छौँ यो केही होइन भन्ने लाग्छ र लाग्छ होइन, त्यो अझै पनि देखिरहेछ, यसलाई मान्छेले सामान्य रूपमा होइन हल्का रूपमा लिइरहेको देखिन्छ। तर त्यो चाहिँ कस्तो भएपछि आफैले भोगिसकेपछि त्यहाँभित्रको चाहिँ स्थिति, त्यहाँका बिरामीहरूलाई देखिसकेपछि, त्यहाँको मान्छेहरूलाई मरिरहेको देख्दाखेरि चाहिँ यो चाहिँ जटिल खालको जुन हामीले विदेशमा पनि देख्यौँ, इटलीमा देख्यौँ, अन्य देशहरूमा मान्छेहरू बाटोमा सडकमा मरिरहेको अथवा यस्तो देखिराख्यो भनेपछि ओहो यो त यस्तै रहेछ, हामीले पनि किन आफैले भोगियो, सिरियस अब सिभियर खालको कोभिड भेटियो, बेहोरियो होइन, त्यहाँ मान्छेहरू पनि मरिराखे अथवा त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ यसलाई हेलचेक्राई गर्नुपर्ने हुने खालको चाहिँ होइन छ भनेपछि यसलाई चाहिँ अलिकति सिरियसली आफू पनि सेफ हुने, अरूलाई पनि सेफ, विशेष गरी अब आफू मात्रै भयो, आफूमा आफू सेफ आफूलाई लागिसकेपछि न अब चिन्ता चाहिँ बढी कहाँको हुन्छ भन्दाखेरि आफ्नो साथीभाइ परिवार छरछिमेकी होइन, यो बढी चिन्ता हुँदो रहेछ क्या।
हजुर।
हेर्नुहोस् आफू त एकछिन त्यसपछि किन त्यो भएपछि अब त्यो त्यस्तो ठाउँ अप्ठ्यारो स्थिति हुन्छ, किन भन्दाखेरि आफूसँग धेरै मान्छेहरू जोडिएका हुन्छन् होइन, त्यस हिसाबले पनि त्यो चाहिँ एकदम यसलाई चाहिँ अलिक सिरियसली लिनुपर्ने अवस्था।
आफ्नो जीवनको भन्दा पनि परिवारको माया बढी। त्यसो भए सरले कोभिडलाई अब जितेर आउँदाखेरिमा धनधनै 12-13 जनाको त मृत्यु भएको पनि देखेँ भन्नुभयो, पुनर्जीवनै पाएको अनुभूत गर्नुभयो।
त्यो सुरुमा चाहिँ अब एकपटक एक क्षण त्यस्तो भयो, अब होइन यो त पुनर्जीवनै भन्नुपर्छ, किनभने एउटा सिभियर स्टेजबाट चाहिँ पार गरेर आइसकेपछि अब यसलाई चाहिँ मान्छेले चाहिँ अलिकति मैले सामाजिक सञ्जालहरू पनि व्यक्त गरिरहेको छु, यसलाई सामान्य रूपमा लिनु हुँदैन भनिराखेकै छु होइन। आफूलाई भेटेको किन भन्दा म एउटा सिभियर स्टेजबाट आएको भएर साथीभाइ जसलाई जो पोजिटिभहरू देखिनुहुन्छ उहाँले पनि मसित के कस्तो चाहिँ औषधिहरू चलाउने अथवा के कस्ता औषधिहरू चलाए त्यहाँ हस्पिटल बस्दाखेरि के कस्ता खालका चाहिँ अर्को चाहिँ भिटामिन्सहरू मिनरल्सहरू के कस्ता खाए त्यो कुराहरू पनि बिच परामर्श लिइराख्नुहुन्छ। र मैले आफूले त्यहाँ चाहिँ भोगेका आफूले चाहिँ होइन अनुभूत गरेका साथीहरूसँग जुन पोजिटिभ हुन्छ उहाँहरू पनि परामर्श अथवा उहाँहरूलाई त्यस्ता खालका चाहिँ दिइरहेको छु होइन, सल्लाह सुझावहरू दिइरहेको छु। र अन्य चाहिँ साथीहरूलाई पनि अब यसलाई चाहिँ अलिकति सिरियसली लिनुपर्छ, त्यसरी चाहिँ होइन जथाभावी चाहिँ हामीले चाहिँ बाहिर मान्छेले जति सोध्छ हल्का रूपमा त्यो होइन, अलिकति सेफ भएर नै हिँड्नुपर्छ भन्ने खालको कुरा आउँछ।
डाक्टर साहब, मलाई यो पनि जानकारी दिनुहोस्, औषधिहरूमा कतिपयले गुर्जो भन्छन्, विभिन्न के के भन्छन्, घरेलु औषधिहरू पनि, ती पनि खानुभयो कि खानु भएन, जडीबुटीका औषधिहरू पनि?
यस्तो भयो, यसपटक चाहिँ अब हर्बल्सहरू बढी मात्रामा प्रयोग पनि भए होइन।
हजुर
मैले पनि त्यो हिसाबले चाहिँ विभिन्न साथीभाइहरूले चाहिँ यो खालको हर्बलले काम गर्छ, यो चाहिँ औषधि जडीबुटीहरूले काम गर्छ भनिसकेपछि जति साथीभाइहरूले, आफन्तहरूले, छरछिमेकीहरूले होइन ल्याइदिनुहुन्छ त्यो सबै सेवन पनि गरेँ। त्यसको साथसाथै आफूले जानेको पहिल्यै पनि म हस्पिटल जानुभन्दा अगाडि पनि केही इम्युनोमोडुलेटर भन्छ, जुन चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने खालका चाहिँ मेडिकलमा पाइने औषधिहरू पनि केही प्रयोग गरेँ, जस्तै भिटामिन सीहरू, जिङ्कहरू होइन, भिटामिन डीहरू, मल्टिभिटामिन्सहरू, यस्ता चिजहरू म पहिला पनि गरेँ।
हजुर हजुर।
र हस्पिटलमा हुँदाखेरि पनि डक्टरको सल्लाहसँग ती औषधिहरू पुनः प्रयोग भयो त्यहाँ पनि। त्यसका अलावा केही अरू इन्जेक्सनमा पनि प्रयोग भए। त्यसरी
डाक्टर साहब, यो तपाईँ जुन लकडाउन गरेर नेपाल सरकारले बन्दाबन्दी गरेको घोषणाको क्रममा पनि कार्यालय खोल्नुभयो, जोखिम मोल्नुभयो, खास गरी कुन बेला चाहिँ आफ्नो सङ्क्रमण भयो होला भन्ने कुरो चाहिँ अनुमान लाउनु भएपछि कति बेला भयो होला भन्ने कुरा त्यो हेक्का भयो कि भएन?
अब यस्तो भयो, अब हामीलाई चाहिँ अब लकडाउनको कुनै असर, किनभने हामी चाहिँ कृषकको सेवामा जतिखेर पनि तत्पर भइराख्ने होइन, त्यो फिल्डमा हिँडिराख्नु पर्ने।
हजुर
ठ्याक्कै हामीले चाहिँ यस यतिखेरबाट चाहिँ सङ्क्रमण भयो भन्ने अवस्था चाहिँ रहेन। किन भन्दाखेरि सुरुको स्टेजमा चाहिँ यो विदेशबाट आएकोलाई मात्रै चाहिँ देखिरहेको थियो, त्यो क्वारेन्टाइनमा हुँदाखेरि पोजिटिभहरू।
हजुर।
पछिल्लो चरणमा यो समुदायमा फैलिसकेपछि अब समुदायमा कहाँ कसरी कतिखेर कुनबाटसँग सङ्क्रमित भयो भन्ने ठ्याक्कै यसरी चाहिँ ट्रेस ब्याक अथवा भनौँ न यहाँबाट सर्यो होला भन्ने चाहिँ अवस्था चाहिँ रहेन।
भनेपछि कुन बेला कोबाट सल्क्यो भन्ने कुरो अत्तोपत्तो चाहिँ भएन।
किनभने भएन, त्यो फेरि चाहिँ भएन।
डाक्टर साहब, अब यो जनचेतनाको लागि खास गरी अब अन्त्यमा यहाँले के भन्न चाहनुहुन्छ, यो कोभिड-19 जुन छ 19 कोरोना भाइरसबाट बच्नको लागि चाहिँ के गरे चाहिँ हुन्छ जस्तो लाग्यो यहाँ आफू स्वयं भुक्तभोगी भएको नाताले?
अब यस्तो छ, यसको चाहिँ अब हामी चाहिँ स्वास्थ्यका मापदण्डहरू जुन नेपाल सरकारले पनि भनिरहेको छ होइन, मास्कहरू लाउने झन्डै झन्डै 90% चाहिँ मास्कबाट यसको चाहिँ बाहिरबाट आउनेहरू चाहिँ जीवाणु जुन भनिरहेको छौँ हामी, विषाणु भनिरहेको छौँ, यसलाई चाहिँ रोक्न यसले मद्दत गर्ने होइन।
हजुर हजुर
सेनिटाइजरहरू नियमित प्रयोग गर्ने, त्यसपछि साबुन पानीले हात धुने लगायत चाहिँ हामीले चाहिँ यो स्वास्थ्यका मापदण्ड नियमित पालना गर्ने होइन।
हजुर।
यो कुराहरूलाई चाहिँ हामीले कहिले पनि नछोड्ने र आफूले जाने बुझेको कुराहरू आफ्नो छरछिमेकीलाई पनि सुनाउने होइन। हाम्रो चाहिँ बानी कस्तो छ भने तपाईँको चाहिँ मास्क अब नलाउने होइन, अब बाहिर बाहिर हेलचेक्राइ गर्ने कि यस्तो यसमा हेलचेक्राइ भन्ने कुरो चाहिँ गर्नै भएन।
हेलचेक्राइँ गर्ने।
यसलाई सामान्य रूपमा सोच्नु पनि भएन। यसलाई चाहिँ अलिक आफू पनि सेफ हुने, परिवारलाई पनि सेफ गराउने र समाजलाई पनि सेफ गराउने तरिकाले चाहिँ।
डाक्टर साहब, मलाई जहाँ जहाँ यो पनि भनिदिनु साँच्चै मैले सोध्नै बिर्सिएको झन्डै झन्डै, यो हाम्रो समाजमा अझै पनि छिछिर दूर दूर गर्ने त्यस्तो खालको पनि छ भन्ने कुरा गरिन्छ। सर स्वयंले चाहिँ त्यस्तो खाले मान्छे सशङ्कित हुने, डराउने त्यस्तो खालको अनुभूति चाहिँ गर्नुभयो कि भएन?
अब यस्तो हुन्छ, यो अझै पनि हाम्रो समाजमा त्यो छ होइन। जस्तै म चाहिँ पोजिटिभ भएर भएँ भनौँ न, म पोजिटिभ भएँ, अब मेरो घरका त अब सबै नेगेटिभ भयो, मेरो छोरी चाहिँ यहीँ मसित थियो, छोरीमा पनि पोजिटिभ देखियो।
हजुर हजुर।
तथापि चाहिँ अब घरमा चाहिँ यो कोरोना लागेको छ भनेपछि त्यो बाटो पनि नहिँड्ने भन्ने पनि त्यो मैले सुनेँ घरतिर गएपछि होइन।
ए
अब त्यो चाहिँ राम्रो होइन, किन भन्दा त्यो जहाँनिर सङ्क्रमित छ त्यसलाई हेला भन्दा पनि त्यसलाई चाहिँ के चाहियो, के आवश्यकता हो होइन, त्यो दिँदामा के समस्या, किन भन्दा हामी त त्यहाँ भोगेर आएको छौँ होइन।
हजुर
यो कुराले चाहिँ मान्छे चाहिँ अलिकति बुझ्नुपर्ने कुरा हो यो चाहिँ होइन। तिनीलाई चाहिँ छिछि दूर दूर भन्दा पनि उनीहरूलाई आवश्यकता सहयोग सेवा शुल्क होइन, जे गर्न सकिन्छ त्यो चाहिँ गर्नु आवश्यक छ। अर्को कुरा के भने अब मलाई चाहिँ 40 डेजसम्म नेगेटिभ पोजिटिभ आइराख्यो होइन, तर म चाहिँ तपाईँको तेस्रो हप्ताबाट लगभग म एकदम फाइन भइसकेको थिएँ, स्वस्थ भइसकेको थिएँ होइन।
हजुर।
अब डक्टरहरूले पनि भनिरहेको थियो, नेपाल सरकारको पनि यो पछि चाहिँ स्वस्थ भएको चाहिँ केही समयपछि तपाईँहरू चाहिँ समाजमा घुलमिल गर्न सक्ने अवस्था हुन्छ, यसको ट्रान्समिसन अथवा भनौँ सर्ने सम्भावना चाहिँ कम हुन्न भन्ने खालको हुन्छ भए तापनि। तर कस्तो हुँदो रहेछ भने आफू चाहिँ नेगेटिभ नआइसकेपछि आफैमा पनि कन्फिडेन्ट नआउने होइन। अब कतै आफ्नै होइन परिवारमा साथीभाइमा सर्छ कि भन्ने त्यो आफै पनि सशङ्कित भइने अथवा त्यो ढुक्क हुन नसक्ने अवस्था भएर यो चाहिँ हामी चाहिँ आफू नेगेटिभ भइसकेपछि मात्रै बल्ल
मलाई अर्को पनि सोध्न मन लाग्यो, एकदमै जटिल चाहिँ कति दिन भयो सर, एकदमै गाह्रोको अनुभव चाहिँ?
यस्तो हुन्छ। यसको एकदम जटिल भनेको 1 विक होइन, बढीमा 1 विक। म यहाँ घरमै चाहिँ तपाईँको झन्डै 5-6 दिन चाहिँ एकदम ज्वरो नै, मेरो सबभन्दा समस्या भनेको ज्वरो नै नघटिसकेपछि चाहिँ हस्पिटलाइज भयो, रेस्पिरेसन प्रब्लम आयो, हस्पिटल गएको तपाईँ भोलिपल्टै ज्वरो चाहिँ कम भइहाल्यो होइन, इन्जेक्सनहरू मार्फत प्रयोग गरियो।
1 विक। हजुर।
त्यसपछि तेस्रो दिन हस्पिटलको आइसियुमा बसेको तेस्रो दिनपछि चाहिँ श्वास प्रश्वासमा पनि समस्या भएन। लगभग हप्ता दिनमा चाहिँ यसको एकदम जटिल अवस्था चाहिँ यही हप्ता दिनै भन्न सकिन्छ यसलाई चाहिँ मेरो अनुभवमा पनि।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख डाक्टर बालकुमार श्रेष्ठलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कार्यालय प्रमुख डाक्टर बालकुमार श्रेष्ठसँगको गरिएको कुराकानी यहाँले सुन्नुभयो। कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला।
साथसाथै अम्मराज नहरकी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।